गत साल मेरो ढाडमा नसा च्यापिएर दीर्घायुमा अपरेसन गरेको थिएँ, हैन। त्यहाँपछि म 3-4 महिना त्यहाँ बसेँ। त्यहाँपछि वाकर लट्ठी टेकेर हिँड्न सक्ने भएको थिएँ। तर यही श्रावण महिनाको लास्टतिर भाद्रको पहिलो हप्तामा म फेरि हिँड्न नसक्ने अवस्थामा आएँ र पुनः दीर्घायुमा गएँ र पुनः मेरो चाहिँ अपरेसन गर्नुपर्छ भन्यो। नसा च्यापेको छ तलपट्टि, यो ब्याक साइडमा तल चाग्ने र अनि त्यहाँ पनि नै अपरेसन नगरिकन हिँड्न नसक्ने भन्ने डाक्टर साहेबको सल्लाह अनुसार भाद्र 30 गते पुनः दोस्रो अपरेसन भयो। त्यो अपरेसन भएपछि गोपाल रमन डाक्टर साहेबले के भन्नुभयो भने अब चाहिँ तपाईँ फिजियोथेरापी गर्नुपर्छ भन्नुभयो। त्यो बेलामा त्यहाँ चाहिँ सबै बिरामा भएको कारणले मलाई चाहिँ अनइजी भयो। त्यहाँपछि म एम्बुलेन्समै बसेर हिँड्न सक्ने उठ्न सक्ने अवस्था थिएन। म एम्बुलेन्समै नै त्यहीँ अफिसकोबाट म यहाँ आएँ। यहाँ चाहिँ स्काइभेनमा चाहिँ उपचारको सम्बन्धमा छोराहरूबाट थाहा भयो। छोराहरूले नै यहाँ पुर्याएर छोराहरू फर्के। म चाहिँ यहाँ करिब बसेको 1.5 महिना जति भयो। अहिले म वाकरमा हिँड्न सक्ने भएछु। यहाँ आउँदाखेरि चाहिँ यहाँको उपचारमा चाहिँ कुनै औषधिहरू प्रयोग भएको छैन, हैन। अब फिजियोथेरापी अनि यो के भन्छ अकुपञ्चर विधिहरू र अरू मसाजहरू यस्तैबाट उपचार भएको छ। औषधि चाहिँ कुनै पनि प्रयोग भएको छैन। अनि खानामा पनि एकदम सन्तुलित खाना खाइरहेको छु। मेरो चाहिँ यो बिचमा वेट पनि घटी लस भयो 5 किलो। यहाँको वातावरण ठिकै छ, हैन। यहाँको के स्वास्थ्य कर्मीहरूको उपचार चित्तबुझ्दै छ, हैन। अहिले मैले अब सुतेर आएको थिएँ म, अहिले म हिँड्न सक्ने भएको छु।
रिल्याक्स भएर पल्टिनुहोस्। अलिक तल आउने हो कि टाउको त अझै माथि नै छोइरहेछ। नमस्ते, मेरो नाम डाक्टर शिवानी सुनार हो, म फिजियोथेरापिस्ट हो। आज चाहिँ बुवाको बारेमा एक्सप्लेन गरिरहेको छु म। बुवाको नाम सुन्दरलाल मानन्धर हो। बुवा 72 इयर्सको हुनुहुन्छ। 1.5 मन्थ अगाडि चाहिँ बुवा दुइटै खुट्टा नचल्ने कम्प्लेन लिएर आउनु भएको थियो। राइटमा चाहिँ अलिकति पावर थियो, लेफ्ट चाहिँ कम्प्लिटली नै पावर थिएन। तर अहिले चाहिँ बुवाको यो 1.5 मन्थको बिचमा ट्रिटमेन्टहरू हुँदा हुँदा लेफ्ट खुट्टा मजाले लिफ्ट गर्न सक्नुहुन्छ। बुवा लेफ्ट खुट्टालाई पहिला बेन्डिङ गर्नुहोस्, सिधा सिधा खुम्चाउनुहोस्, राख्नुहोस् तल। अब सिधा खुम्चाउनुहोस् है, खुम्चाउनुहोस् त बुवा, सिधा है, ल राख्नुहोस् तल। अब नखुम्चाएर सिधा माथि उठाउनुहोस्, राख्नुहोस्, फेरि उठाउनुहोस्, राख्नुहोस्। अब लेफ्ट एन्ड राइट मुभ गर्नुहोस् बुवा खुट्टालाई। यता चढाएर पनि राख्नुहोस्, चढाएर राख्नुहोस् बुवा खुट्टालाई। बुवाको चाहिँ अब त्यही फर्स्टमा कम्प्लिटली नचल्ने अनि 1 मन्थ पछि चाहिँ स्लाइटली इम्प्रुभमेन्ट देख्दै गयो होइन। इनिसियली चाहिँ बुवाले नि बेन्डिङबाट स्टार्ट गर्नुभयो अनि त्यति बेला पनि होल्डिङ चाहिँ हुन्थेन बुवाको। पछि चाहिँ बिस्तारै यो रेगुलर एक्सर्साइज अनि अरू ट्रिटमेन्टहरू कन्टिन्यू गर्दा गर्दै होल्ड गर्न थाल्नुभयो। त्यसपछि सुसरी इलिभेसन खुट्टा उठाउन थाल्नुभयो माथि। अनि अहिले चाहिँ जो स्लाइट मुभमेन्ट छ अलङ विथ स्ट्यान्डिङ। अब अलिकति हिप उचालेर राख्नुहोस् त, हात दुइटा अगाडि राख्नुहोस्, हात अगाडि, हात अगाडि बुवा, हिप एकचोटि उचालेर फेरि राख्नुहोस्, हिप उचाल्नुहोस्। ल पहिला हिप उठाउनुहोस् बुवा, हिप उठाउनुहोस्, अझ अलिकति माथि राख्नुहोस्।
फेरि उठाउनुहोस्, राख्नुहोस्, राख्नुहोस्, टाउको उठाउनुहोस्, राख्नुहोस्, उठाउनुहोस्, राख्नुहोस्। बुवालाई चाहिँ यहाँ आउनुभन्दा पहिले पनि अलमोस्ट 1 मन्थसम्म चाहिँ बेड रिडन हुनुभएको थियो, केही पनि मुभमेन्ट थिएन। त्यही भएर उहाँको यो खुट्टाको मसल्सहरू सबै विकनेसमा गइसकेको थियो। अनि अब चाहिँ बुवालाई टाइम लिमिट भन्दाखेरि 1 मन्थ जति अझै लाग्ला उहाँको त्यो मुभमेन्टमा निटनेस आउनको लागि, तर रेगुलर प्र्याक्टिस मेन्टेन भइराख्नुपर्छ है।
यो ग्यास्ट्रिक र पिनासको उपचार गर्नको लागि म यस स्काबिन नेचर केयर हस्पिटलमा आएँ। योभन्दा पहिला विभिन्न ठाउँमा उपचारहरू गरेँ, मेरो समस्याको कुनै पनि उपचार भएन। नभएपछि कुनै न कुनै समस्याले मलाई एकदम पिरल्न थाल्यो। यो जुन दिमागमा केही कुराहरू पनि नअडिने, रिङ्गाटो लाग्ने, त्यस्तो भएपछि यो पिनास नै हो भन्ने खालको कुरो भएपछि म यो स्काबिन नेचर केयर हस्पिटलमा राम्रो उपचार हुन्छ भनेपछि म यहाँ आएँ। आज म 11 दिन भयो, यो सबै कुराहरू ठिक भएको अनुभव गर्छु। यो शरीर पनि हाम्रो प्राकृतिक नै भएको हुनाले हामीहरूलाई उपचार पनि प्राकृतिक नै चाहिने रहेछ। अब पहिला पहिला गाउँघरमा जे जस्तो तरिकाले पिनासको उपचारहरू हुन्थ्यो, त्यो जुन तरिकाले जडीबुटीबाट अथवा फुकफाक के के गर्ने हुन्थ्यो, अब यहाँ चाहिँ सबै आफ्नो शरीरलाई चाहिने जुन त्यस सम्बन्धीको उपचारहरूको लागि थेरापी गर्ने, मालिस गर्ने, अब यहाँको सबै स्टाफहरू, डाक्टर साहबहरू एकदम हेल्पफुल हुनुहुँदो रहेछ। अब यहाँको वातावरण पनि कस्तो भने म पहिला आउँदाखेरि एकदम केही सोच्न नसक्ने अवस्थाको मान्छे थिएँ। यहाँ आउँदाखेरि मलाई दिन प्रतिदिन एकदम रिल्याक्स तरिकाले जुन उपचार भएको हुनाले मलाई उहाँबाट आउँदाखेरि पनि म त्यहाँ जानुपर्छ भनेर हौसलाको साथले म दौडेर यहाँ बिहान उहाँ 5 बजीदेखि उठेर यो जाडोमा आउँदाखेरि पनि मलाई त्यो जाडोको अनुभव नभइकन म यहाँ उपचार गर्नलाई त्यति राम्रो फिलिङ भएको। म फेरि पनि आउँछु किनकि मेरो यो पिनास चाहिँ क्लियर भयो। अब ग्यास्ट्रिकको उपचार गर्नको लागि मेरो ग्यास्ट्रिक पनि मेरो राम्रो हुन्छ भन्ने मैले यो पिनासको उपचारबाट अनुभव गरेँ। म फेरि पनि आउँछु।
म खास गरी यहाँ आउनुको कारण मेरो नसा च्यापेको थियो, त्यो L4 L5 भन्ने जुन हड्डी छ त्यसमा भएको रहेछ। अनि यो भएको चाहिँ मेरो एक वर्ष अगाडि, मैले थाहा भएको एक वर्ष अगाडि, तर मैले त्यो केयरलेस पनि गरेँ जस्तो लाग्यो है। एक वर्ष अगाडि डक्टर चेकअप गर्दाखेरि नसा च्यापेको देखिन्छ, तिमीले यो मेडिसिन खाएर हेर्नु, यदि कम भयो भने एमआरआई गर्नु परेन, कम भएन भने चाहिँ गर्नुपर्छ भन्नुभएको थियो। तर मैले मेडिसिन खाएर के भयो भने अलिक कम भयो, रिलिफ भयो। अनि त्यसलाई केयरलेस गरेँ, त्यही अनुसारको कामसाम गर्दै हिँडेँ। अनि फेरि 2-3 महिनापछि जहिले पनि दुख्ने, त्यसपछि त्यो अति नै भएर यो लास्ट our के भएको थियो भने एकदम दुखेर उठ्नै नसक्ने भएको थियो। अनि फेरि मैले त्यही सेम डक्टरकोमा गएर चेकअप गराएँ। अनि उहाँले चाहिँ फुल बेड रेस्ट लिनुपर्छ भन्नुभयो। अनि त्यो गरेर पनि म कम भएन, 2 हप्तासम्म मैले त्यही ट्राई गरेँ, त्यो भएन। नभएपछि अनि फेरि यो भिनाजु भेटेँ मैले, सुनिल शाक्य, उहाँ पनि पहिले यहाँ आएर चेकअप ट्रिटमेन्ट गराइसक्नु भएको थियो। अनि उहाँले मलाई भन्नुभयो त्यहाँ जानु भनेर, उहाँले नै पुऱ्याउनु आउनुभयो। अनि डक्टरसँग कन्सल्ट गरेर ल गरी हेरौँ न कस्तो हुन्छ, गरेर के नि बेफाइदा होला र भनेर गरेर हेरेँ। 2 डेजमै मलाई अलिक रिलिफ भएको फिल भएछ। अनि त्यही भएर म रिलिफ भयो भनेर अफिस पनि गएँ। तर म अफिसमा 1.5 घन्टा पनि बस्न सकिनँ र म फेरि हस्बेन्डलाई फोन गरेर फर्किहालेँ। अफिसमा 2 हप्ताको बिदा लिएर आएँ। अनि यहाँ आएर मैले अहिले आजसम्म 14 डेजको यो ट्रिटमेन्ट गरिसकेँ। 14 डेजकोमा पनि 5 डेज 1 टाइम्स, अनि फेरि अर्को 5 डेज 2 टाइम्स गरेँ। अहिले फेरि यो 4 टाइम्स चाहिँ 1 1 टाइम्स गरिरहेको छु। अनि म यहाँ आउँदाखेरि एकदमै मान्छे बाङ्गो, हिँड्न नसक्ने, एकदमै निराश निराश भएर आएको थिएँ। तर यहाँ आइसकेपछि जुन ट्रिटमेन्ट लिएँ यति म खुसी भएँ कि होइन, यति ट्रिटमेन्ट लिँदाखेरि जस पहिला नै म किन नआएको, यो बारे किन नसोचेको भन्ने अहिले जुन 2 हप्ता मेरो लस भयो नि, त्यसमा एकदम पछुताइरहेको छु। यदि आएको भए म अहिले अफिस गएर मजाले काम गर्न सकिसकेको थिएँ होला। तर अब ठिकै छ, अहिले पनि म गर्छु कन्टिन्यू होइन। अहिले आजसम्म त गरिहालेँ, फेरि अर्को 1 विक चाहिँ म बिदा लिएर नै म गर्छु। अनि त्यसपछि अब शनिबार आइतबार बिदा छँदैछ, टाइम टु टाइम आएर म गरिरहने चाहिँ मैले सोच राखेको छु। अब यहाँको जुन अर्को चाहिँ के छ भने यहाँको स्टाफहरू पनि एकदम हुन्छ नि फ्रेन्डली पोलाइट सबै छ। म जति जुन ठाउँमा कति ठाउँमा गइसकेँ, थेरापी गरिसकेँ, यस्तो गर्ने उस्तो गर्ने सोध्नुहुन्छ। यहाँ चाहिँ एनी टाइम टाइम टाइममा कस्तो छ के छ हाम्रो डक्टरले पनि सोध्नुहुन्छ, अहिले कस्तो आज कस्तो के गर्नुभयो भने एकदम जस सल्लाह पनि दिनुहुन्छ। एकदम मोटिभेट पनि भएँ यहाँको जुन वातावरण देखेर। त्यो अपरेसन नगरिकन यो गरेर चाहिँ एकदम रिलिफ भएको छ। जस्तै यहाँ अकुपङ्क्चर हुन्छ, हट कुल मसाज हुन्छ, बडी मसाज हुन्छ होइन, अनि फेरि स्टिम बाथ, हिप बाथ, अनि विभिन्न प्रकारको यहाँ छ होइन। धेरै जुन गर्ने तरिकाहरू छ त्यो गरेर हेर्नु होइन, त्यो गर्दाखेरि एकदम रिलिफ, मलाई त रिलिफ भयो होइन। तर तपाईँहरू कोही अब हुनुहुन्छ भने या यो भिडियो हेर्दै हुनुहुन्छ भने यो समस्यामा पीडित हुनुहुन्छ भने आउनुहोस्, गरेर हेर्नुहोस्, अनि त्यसपछि तपाईँहरूले पनि फिल गर्नुहुन्छ जसरी मैले फिल गरेँ।
यो खुट्टोको लागि धेरै नै मैले पैसा पनि खर्च गरेँ सर, तर कोही ठाउँमा त्यस्तो निको हुने सम्भव देखिनँ मैले। अनि मैले छोरीलाई ल्याएर यहाँ काठमाडौँ चाबेल दीर्घायु हस्पिटलमा पुगेको थिएँ, छोरी बिरामी भएर। त्यहाँ एक महिना बसेँ म छोरीको लागि। अनि चाहिँ त्यहाँ एकजना साथीले यही स्केभेनमा ल्याउँदै गर्नुभएको रहेछ। अनि मैले चाहिँ सोधेँ, हजुर कहाँ लैजाने, यत्रो ठुलो हस्पिटलबाट कहाँ लैजान लाग्नु भएको भन्दा, म चाहिँ ललितपुर लैजाँदैछु मेरो भाइलाई, त्यहाँ चाहिँ रुँदै गएको मान्छे हाँस्दै फर्किन्छ अरे भन्न सुनेको छु, तर म चाहिँ गएको छैन, एकजना साथीले नम्बर दिनुभएको छ, त्यही भएर म चाहिँ त्यहाँ जाँदैछु भनेर उहाँले भन्नुभयो। अनि मैले चाहिँ यो स्केभेनको चाहिँ नम्बर लिएँ। म त्यहाँ जसरी पनि पुग्नुपर्छ, मैले यो खुट्टाको लागि जे जसरी पनि त्यहाँ पुग्छु भन्ने मेरो अठोट पनि भयो। अनि म चाहिँ त्यही छोरीको उपचारकै क्रममा म त्यही नम्बर लिएर के अरे यो सातो बाटो पुगेँ। सातो बाटो पुग्दाखेरि अलि मलाई गाह्रो भयो स्केभेन प्राकृतिक उपचार केन्द्र भेटाउन। अनि फेरि फोन गरेको त्यो फोन नम्बर चाहिँ यहाँको रहेछ, यहीँ बागडोलको। अनि म्यामले भन्नुभयो यसो उतातिर गएर दायाँतिर त्यो हरियो कलरको घर छ त्यहीँनिर हो, त्यहाँ हेर्नु भन्नुभयो। अनि चाहिँ त्यहाँ गएर हेर्दा सर भेटिनुभयो। अनि सरबाट मैले चाहिँ एउटा कार्ड लिएँ, म तिहार पछाडि आउँछु सर भनेर भनेको थिएँ। अनि घर छोरीलाई पनि निको पारेर दीर्घायुबाट घर लगेँ। अनि चाहिँ घर जाँदा तिहार सिहार मनाइयो। अनि त्यस पछाडि आउँछु सर भनेको थिएँ मैले। अनि ठ्याक्कै छोरीलाई पनि चेकअप गराएर घरतिर पठाएँ। अनि म चाहिँ यहाँ आएर भर्ना भएँ। भर्ना हुँदा पहिलो पहिलो त खोइ के हो कस्तो हो भन्ने लागेको थियो। अनि गर्दा गर्दा 2-3 दिन त मलाई हुन्छ कि हुन्न त्यस्तो महसुस भइराखेको थियो। गएर 4-5 दिन पछाडि हल्का हल्का सुधार आउँदै गऱ्यो। अनि अहिले मलाई आज 8 दिन भयो। 8 दिनमा धेरै सुधार आइसकेको छ। तर ठिक यहाँ चाहिँ हुँदो रहेछ। मैले देखे अनुसार यहाँ चाहिँ कस्तो कस्तो प्यारालाइस भए मान्छेहरू ठिक भइराखेका देखेँ। अनि त्यस्तो त्यस्तो मान्छे त ठिक हुँदो रहेछ, मेरो त खुट्टा मात्रै दुख्ने हो, तर ठिक भइजान्छ जस्तो लागेको छ मलाई। लगभग 60-70% ठिक भएकै छ, तर क्लियर गरेरै जान्छु भन्ने मेरो चाहिँ विचार छ। मलाई यहाँको सबै यो हस्पिटलको एकदम आफ्नै भाइ बहिनी जस्तै गरेर उपचार गर्दो रहेछन् यहाँ। बिचरा आफ्नो प्रयास चाहिँ पुरै लगाएर भाइ बहिनीहरूले गर्नुभएको छ।
योभन्दा राम्रो त हस्पिटल मैले कहीँ गए पनि पाउँदैन होला जस्तो लाग्छ। यहाँ चाहिँ हरेक कुराको सुविधा छ, अनि बस्न, खाना, हजुरको लिएर उपचारदेखि हरेक कुरा चाहिँ यहाँ मलाई एकदम राम्रो लाग्यो सर। यो प्यारालाइस भएका साथीहरूलाई अनि नसा च्यापिएको साथीहरू अथवा दाजुभाइहरूलाई के भन्न चाहन्छु भनेपछि लाखौँ पैसा खर्च गरेर अपरेसन गरेर कतिपय साथीहरू अपाङ्ग भएर जिन्दगीभरिको लागि एउटा बेडमा लडेर जिन्दगी बिताउनु पर्ने जस्तो अवस्था पनि देखिराखेको छु मैले। हस्पिटलमा एक महिना काठमाडौँमा बस्दा हरेक कुराहरू देखेँ। त्योभन्दा यो चाहिँ नि प्राकृतिक उपचारले यहाँ धेरै निको भएको देखेँ मैले र म पनि निको भइरहेको हुँदा त्यो अपरेसन गर्नभन्दा तपाईँहरू यहाँ आएर एकपटक यदि पैसा छैन भने पनि एकपटक आएर सुझाव सल्लाह लिएर जानुहोस्, बुझेर जानुहोस्, अनि चाहिँ बिरामी ल्याएर आउनुहोस्, पक्कै नै निको हुन्छ। अलिकति समय दिनु पर्ला। अब जटिल जटिल बिरामीहरूलाई तत्कालै चाहिँ हुँदैन, यहाँ अलिकति समय दिन पर्यो, अनि चाहिँ ठिक भएर जानुहुन्छ। म चाहिँ ठिक भएरै घर फर्कँदैछु।
मलाई पहिलादेखि नै ढाडको अलिअलि समस्या थियो। त्यो मैले त्यति समस्याको रूपमा चाहिँ लिएको थिएन, अलिअलि चाहिँ दुखाइ थियो। अब नर्मली नै त्यस्तो दुखाइ होला भनेर सोचेको थिएँ। अनि त्यसपछि बिस्तारै चाहिँ मलाई एकदम कुप्रिन, जस्ट निहुरिन, अनि पछि बस्न अलि अप्ठ्यारो हुन थालिसक्यो। अनि एक्कासी एकदम दुखिसकेपछि चाहिँ मैले चाहिँ केही भयो कि भनेर चाहिँ भक्तपुर हस्पिटलमा नै, मेरो घर नजिकै भएकोले चाहिँ मैले भक्तपुर हस्पिटलमा चाहिँ जचाउन गएको थियो। त्यहाँ जचाउन जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई पेन किलरहरू दिनुभयो, जुन चाहिँ दुखाइ कम हुने औषधिहरू दिनुभइसकेछ। त्यसपछि एक्सरे लिनुभयो। एक्सरेमा चाहिँ अलिकति नसाहरू च्यापेको छ, अनि अलिक बोनहरूको स्पेस चाहिँ अलिक ग्याप ग्याप भएको छ कुनै ठाउँमा भन्नुभएको थियो, कुनै ठाउँमा चाहिँ अब नसा च्याप्यो भनेर भन्नुभएको थियो। अनि त्यसपछि एक हप्ता औषधि खानु भन्नुभयो। अनि त्यसपछि अलिकति कम भएको जस्तै भयो। फेरि एक हप्तापछि फेरि फलोअपमा गएँ। त्यति राम्रोसँग चाहिँ निको भएको थिएन, अलिअलि चाहिँ भएको थियो। अनि फेरि ठिक हुन्छ होला भनेर फेरि उहाँले चाहिँ फेरि एक हप्तापछि फेरि औषधि, एक हप्तासम्म औषधि खानु, फेरि फलोअपमा आउनु भनेर त्यस्तै क्रम 3 हप्तासम्म बितिसकेको थियो मेरो। तर पनि राम्रोसँग चाहिँ पेन रिलिफ भएको थिएन। त्यसपछि मलाई चाहिँ अब राम्रै डक्टरका देखाउनु पर्यो कि केही भयो कि मलाई भित्रै केही समस्या भयो कि भनेर मैले फेरि धुलिखेल हस्पिटल गएँ। धुलिखेल हस्पिटलमा गर्दाखेरि चाहिँ जस्तो अब डक्टर कुनै हो भनेर चाहिँ मलाई त्यति थाहा भएन। अनि उहाँहरूले चाहिँ चेकअप गर्दाखेरि चाहिँ अलि पेन किलरहरू नै दिनुभयो, जुन चाहिँ डोज कमै रूपमा घट्ने चाहिँ दिनुभयो। पहिला 16 mg को दिनुभयो, त्यसपछि 8 mg को, त्यसपछि 4 mg को दिनुभयो। त्यो औषधि खाइसकेपछि लगभग चाहिँ अलिकति कम भइसकेको थियो। अनि अब त ठिक भयो भनेर अनि उहाँले फेरि एक हप्तापछि फलोअपमा बोलाउनु भयो। अनि अलिक पेन रिलिफ भएपछि फेरि म फलोअपको लागि एक हप्तापछि गएँ। अनि फेरि अर्को डक्टरले चाहिँ ठिक भयो, तपाईँ अहिले ठिक हुनुहुन्छ भन्नुभयो। अनि फेरि म त्यसै भइसकेपछि अनि फेरि 1-2 हप्तापछि चाहिँ जस्तै मलाई यो पेन दुखाइ भएको चाहिँ लगभग अहिले एक वर्ष झन्डै झन्डै भइसकेको थियो। अनि त्यतिखेर चाहिँ कस्तो भने नि फेरि अचानक दुख्न थाल्यो, ला अब फेरि केही भयो कि। उहाँले डक्टरहरूले चाहिँ भन्नुभएको थियो एमआरआईको लागि चाहिँ प्लान छ, प्लान छ भन्नुभयो। सुरुमै अब केही स्टेपपछि एमआरआई लिनुभएको भए हुन्थ्यो जस्तो लागेको थियो। अनि उहाँले केही भन्नु भएन। अनि फेरि म फिजियोको लागि, फिजियो चाहिँ गराइराख्नुपर्छ चाहिँ डक्टरहरूले सल्लाह दिनुभएको थियो। अनि फिजियोको लागि चाहिँ म त्यही क्रममा नै गइरहेको थिएँ। अनि अचानक मलाई एकदम एक्सेसिभ दुख्यो, जुन चाहिँ फिजियोथेरापी गरिसकेपछि काठमाडौँमा आइसकेको थिएँ होइन, जस्तो उता थापथलीतिर एउटा फिजियोथेरापीको लागि आएको थियो। अनि अचानक एकदम एक्सेसिभ दुख्यो कि, अनि मैले भनेँ मेरो हस्बेन्डलाई, मलाई इमर्जेन्सीमा प्लिज लगिदिनु, मलाई एकदम गाह्रो भयो, यो त नेग्लेक्टै गर्नु नहुने ट्रिटमेन्ट रहेछ, मलाई एकदम पेन भइसक्यो, भित्रैदेखि केही भयो भने जस्तो भयो। अनि पछि म सिभिल हस्पिटलमा गएँ। सिभिल हस्पिटलमा म एडमिसन भएँ।
एडमिसन भइसकेपछि त्यहाँको 3 दिनपछि मलाई एमआरआई टेस्ट गराउनु भयो। एमआरआईमा चाहिँ एकदम डिस्क चाहिँ बल्ज भइसकेको रहेछ, एकदम नराम्रोसँग चाहिँ एकदम नसा च्यापेको रहेछ भन्नुभयो। उहाँले पनि सजेस्ट गर्नुभयो कि फिजियोथेरापी गर्दा नै ठिक छ भन्नुभयो कि। अनि त्यसपछि फेरि अब 3-4 दिन एडमिसन नै भएर त्यहीँ बसेँ। अनि हुँदा हुँदा अब लगभग त 1 वर्ष नै भन्दा पनि अब भइसकेको थियो। अनि सबैले सोद्धा पनि के छ भन्दाखेरि मलाई एकदम दुखिरहेछ भन्थेँ मैले। अनि जतिखेर पनि दुख्यो दुख्यो सबैलाई थाहा भइसक्यो, फ्यामिली ब्याकग्राउन्ड सबैलाई थाहा भइसकेपछि एक दिन मलाई मेरो दिदीले जस्तै दसैँ तिहारको बिचमा भन्नुभएको थियो, एउटा फेसबुकमा चाहिँ पेज हेरेको थियो अनि एकदम पुरानो रोग पनि ठिक हुन्छ भनेर यसरी मेसेज भन्नाले अब भिडियोहरू हेर्नु भएको रहेछ दिदीले फेसबुकमा। अनि त्यो भिडियो टेक्स्ट मलाई पठाइसकेको थियो। अनि बहिनी अब तिमी एकचोटि त्यहाँ जाऊ, के होला कसो होला बुझ्नु भन्यो। म आफै पनि मेडिकल ब्याकग्राउन्ड भएकोले यो प्राकृतिक उपचारतिर चाहिँ मलाई त्यति थाहै थिएन, अब के हुन्छ कसो हुन्छ भनेर त्यति थाहा थिएन। हस्पिटल भनेपछि उहीँ ट्रिटमेन्ट अब के अपरेसन गर्ने हो कि के भन्ने नि त्यस्तो भयो। हुन त मलाई डक्टरले पनि ओटीको लागि चाहिँ प्रिपेयर हुनु चाहिँ भन्नुभएको थियो, तत्कालै ओटी चाहिँ गर्नु पर्दैन तर प्रिपेयर चाहिँ हुनु भन्नुभएको थियो। अनि एकदम गाह्रो भइसकेपछि अनि मैले चाहिँ यसो सोचेँ अब धुलीखेलमै गएर ओटी नै गराउँछु म, प्रिपेयर नै भन्छु। अब मलाई यो एकदम सेकेन्ड स्टेजमा चाहिँ एट्याक भएको चाहिँ यो कार्तिकको 25-26 गतेतिर एकदम दुख्यो। मलाई चाहिँ कि अपरेसन नै गरेर ठिक हुन्छ भन्ने चाहिँ मलाई अपरेसन नै गराउनु मम्मीलाई पनि रिक्वेस्ट गरेँ, अब जाऊँ धुलीखेल अनि हस्पिटल अपरेसनको लागि प्रिपेयर नै भएर नि जानु भने। जाँदाखेरि चाहिँ डक्टरहरू ट्रेनिङमा जानुभएको रहेछ अनि राम्रोसँग सल्लाहै गर्न पाएन। अनि घरमा फर्केर आइसकेपछि अनि दिदीले भनेको कुराहरू फेरि याद आयो। अब चाहिँ यो स्केभिन नेचर केयर हस्पिटलको चाहिँ यसो भिडियो हेर्छु भन्दाखेरि त्यहाँनिरको भिडियोमा हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि उहाँले पनि एकदम पुरानो रोगहरू चाहिँ यसरी निको भएको कुराहरू भिडियोहरू हेरेँ। अनि त्यसपछि यता स्केभिन नेचर केयर हस्पिटलमा फोन गरेर अनि मैले चाहिँ म यस्तो ट्रिटमेन्टको लागि आउँदैछु, के छ कस्तो छ भनेर बुझेँ होइन। अनि त्यसपछि म आएको यहाँ कार्तिक 27 गते हो आएको चाहिँ, लगभग आज गरेर 1, 12, 16 दिन जति भयो म आएको चाहिँ यहाँ। अहिले म यहाँ आउँदाखेरि सुरुमा आउँदाखेरि चाहिँ मलाई ला अनौठो ठाउँ के होला के कसो होला भनेर एकदम दोधार मन भएको थियो सुरुमा आउँदाखेरि चाहिँ। तर यहाँ आउँदाखेरि यहाँको फ्यामिली इन्भाइरोमेन्टहरू एकदम परिवार जस्तै लाग्छ, त्यस्तो के होला कसो होला चाहिँ यहाँ चाहिँ आएपछि चाहिँ त्यस्तो सोच नै भएन। अनि यहाँको ट्रिटमेन्ट मैले सुरुमा चाहिँ मेरो ट्रिटमेन्टमा चाहिँ एकदम फ्लक्चुएट नै भइराखेको, पहिला ढाडमा एकदम प्रब्लम भएको थियो, अनि पछि एउटा खुट्टा पनि नचलेको, अनि पछि औँला पनि एकदम राम्रोसँग नै मुभमेन्ट नभएको थियो, औँलामा पनि एकदम प्रब्लम थियो। अनि यहाँ आइसकेपछि यहाँको ट्रिटमेन्टहरू गरिसकेपछि एकदम रिलिफ हुँदै गएको छ मलाई अहिले चाहिँ। सुरुमा 2 दिन चाहिँ एकदम रिलिफ जस्तै भयो, अनि फेरि अलिकति फेरि बल्झेको जस्तै भयो, अनि फेरि आजसम्म आउँदा चाहिँ मलाई एकदम फिट एन्ड फाइन जस्तो लागेको छ। तर पनि यो ट्रिटमेन्ट चाहिँ निको भयो भनेर होइन कि अब पछिसम्म पनि फलोअप चाहिँ हुनुपर्छ, एकैचोटि अब निको भएर भयो भनेर मैले चाहिँ छोड्नु हुँदैन यसमा चाहिँ। अनि पछि पनि के कस्तो भयो भने चाहिँ अलिकति दुख्यो कि चाहिँ यहीँ आउनुपर्छ जस्तो लाग्छ। मलाई मेन प्रब्लम भनेको म लुगा धुन सक्दिनँ होइन, अनि बढाल्न पनि सक्दिनँ, एकदम गाह्रो हुन्थ्यो। अनि कतै बस्नु पऱ्यो भने पनि एकदम गाह्रो हुन्थ्यो, नुहाउन पनि एकदम समस्या हुन्थ्यो। अनि यहाँ आइसकेपछि चाहिँ अब म अलिक भर्याङमा हिँडडुल गर्न पनि सक्छु, अनि जस आफ्नो डेली एक्टिभिटी चाहिँ आफै गर्न सक्छु। पहिला चाहिँ कोही कसैले हेल्प गर्दैला भनेर अलिक डिपेन्डेन्ट चाहिँ थिएँ म, आजभोलि चाहिँ आफ्नो कामहरू आफै गर्छु। अनि मलाई चाहिँ यस्तो लाग्छ कि यो विषयमा चाहिँ गभर्मेन्टले पनि अलिकति फोकस गर्नुपर्छ, किनभने यो ट्रिटमेन्टले पनि कति धेरैजना पेसेन्टहरू यहाँ आएर निको भएको चाहिँ महसुस गरेको छु मैले पनि। म आफू पनि एकदम रिलिफ भएको एकदम महसुस गरेँ। पेन किलरले खालि दुखाइ एक हप्ता कम हुन्छ, 2 हप्ता कम हुन्छ, तर राम्रोसँग चाहिँ निको भएन। नसा सम्बन्धी रोगलाई चाहिँ यो प्राकृतिक उपचार नै एकदम राम्रो छ जस्तो लाग्यो मलाई चाहिँ।